दर्शकबिन, यति बेला हामी कैलालीको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 विजयनगर टोलमा छौँ। दर्शकबिन, विजयनगर टोलमा यति बेला निकै दुःखदायी घटना घटेको छ, जुन घटनाले आज यो सिङ्गो समाजलाई नै भावेल अवस्थामा पुर्याएको छ भने घर परिवार झन् यति बेला शोकाकुल अवस्थामा हुनुहुन्छ। तपाईँले निकै लामो समयदेखि यो क्षेत्रमा एउटा चाहिँ समाजसेवा गर्नुभएको छ, एउटा चाहिँ दिन दुखीको सहारा बन्नुभएको छ। आज टेकबहादुर रोकाए जो 28 वर्षीय हुनुहुन्छ, उहाँको शङ्कास्पद निधन भयो। करिबन 5 दिनपछि उहाँको लास मृत अवस्थामा फेला पर्यो। यो सारा सिङ्गो समाजले आज उहाँको लास उठाउने पैसा नभएर पैसा उठाएर चाहिँ लगियो भन्ने सुनिएको छ। खास वास्तविकता के हो?
हुन्छ, धन्यवाद सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ लक्ष्मी बोगटी कुँवर। म चाहिँ मृतककै पडोसी पनि भनौँ, यही ओडाको बासी र विगत लामो समयदेखि एउटा सामाजिक सञ्जालबाट यसै उनकै परिवारलाई पनि केही एक वर्ष अगाडि मैले खाद्यान्न केही राहत दिएको थिएँ। स्थानीय सरकार ओडाले पनि उहाँलाई हेरेकै थियो। म त आफू यताउति भइरहने मान्छे, म माथि गोदावरी चुरे माथि गएको थिएँ हिजो। अनि यो हुनेसँगै मलाई चाहिँ खबर आएको थियो, यस्तो यस्तो छ, केही राहत छ कि तत्काल भन्नुभएको थियो मलाई। अब सबैले 500 1000 रुपियाँ कसैले उठाएर नै लासलाई धनगढी लिने, पोस्टमार्टम सबै कुरा गर्दाखेरि हाम्रो यो समाजले, सिङ्गो समाजले उठाएर 30-40 हजार बनाएर अहिले जोहो गरेको छ। अब यो सँगसँगै हामीले पनि केही थोरै रकम सहयोग गर्ने अवसर यो पायौँ। यो सहयोग गर्नुभन्दा पनि मेन त्यो बाबु अब अलिकता मेन्टली पनि थियो, अलि दिमाग पनि थिएन भनौँ, सबैले देखेकै कुरा छ समाज।
अहिले घर परिवारमा उहाँको को को हुनुहुन्छ अहिले चाहिँ?
उहाँको चाहिँ एउटा सासू हुनुहुन्छ अनि एउटा सानो छोरी, एउटा त्यही बाबु थियो। अनि यो कमाउने अब कहिलेकाहीँ ट्र्याक्टरमा ढुङ्गा फाल्न जाने, अनि त्यही ढुङ्गा फालेको कहीँ आउँथ्यो कि, अनि त्यो पनि तामा टिप्न अरू साथीहरू गए समाज पढाउ
कमाउने टेकबहादुर नै हुनुहुन्थ्यो घरमा। तामा जस्तो घरमा खानालाई खोज्न जानुभयो कि जस्तो बिक्री वितरण गर्न?
नाइ त्यो अलिकता केही ल्याउँला, आर्थिक पनि कोही लिएपछि कसैले बेचौँला भन्ने, 100 रुपियाँ आए पनि साबुन सोडा हुन्छ भन्ने उनको सोच हो। अब बिचरा त्यो त्यस्तै रहेछ। अब होइन सर, अब पडोसी पनि गाह्रै छन्। अब जाँदै गर्दाखेरि अब ऊ हरायो छ, अब अनि पडोसी चाहिँ तल आए भन्ने कुरा छ है। मलाई त त्यति थाहा पनि छैन, अब उनलाई थाहा होला, उनको परिवारलाई थाहा होला, यो समाज यहाँनिरको पडोसीलाई थाहा होला, मैले सुनेको त्यति। अब अनि आइसकेपछि दोस्रो दिन खबर भएर तेस्रा दिन खोज्न गए कि दोस्रा दिन खोज्न गए भन्ने खबर छ। सबभन्दा यो खबरभन्दा पनि उनको आर्थिक अवस्था चाहिँ एउटा उनकै देवर थियो बिचरा, 10 क्लास कति पढ्थ्यो रे, गाडीमा एक्सिडेन्ट, त्यो गाडीले चेपेर मार्यो। अनि एउटै आधार भनेको एउटा छोरा थियो। अब त्यही छोरालाई अनुहार हेरेर आमा बाँचेको थियो। त्यही छोरालाई हामी त अहिले सान्त्वना दिउँला, 2-4 पैसा सहयोग गरौँला, त्यो केही छैन। अब उनको भविष्य भोलि, यो छोरीको लाइफ भोलि हामीले कसरी बनाउने भन्नेतिर सोच्नु पर्यो। हजुरहरूले पनि सोचिदिनु होला, म पनि सोच्नेछु। उनको एकदमै नाजुक यो बिजुली, यो बत्ती पनि यहाँको विद्युतले हालिदिएको हो, यो घर पनि ओडाले लगाइदिएको हो। अनि यो टालो मात्र सानो टालो छ। अब त्यो 4-5 महिना कति 6-7 महिना नि भत्ता आउँछ 6-7 हजार, त्यही भत्ताको भरबाट बिचराले चामल किन्छ, त्यही भत्ताको भरबाट अब छोरीलाई हेर्छ।
भत्ता भनेको वृद्ध भत्ता आमाको
वृद्ध भत्ता एकदम सर, विधवा भत्ता, विधवा भत्ता।
कि विधवा भत्ता?
अनि उनको ससुरा पनि छैनन् के बिचरा, कोही छैन।
ए,
एउटा त्यही छोराको अनुहार हेरेर उनु बसेकी थिइन्, के अरे आमा बसेकी थिइन्, श्रीमानको त्यही अनुहार हेरेर एउटा बिचरा यी बहिनी बस्नु भएको थियो। अनि अब यो सानो बच्चाको लागि चाहिँ अब हामीले सबै ठाउँबाट थोरै थोरै सहयोग गरेपछि उनको भोलि नानीको लाइफ हुन्थ्यो, भविष्य हुन्थ्यो। अहिले धेरै मिडियाकर्मी धेरै तपाईँ
आज त लगभग टेकबहादुर रोकाएको शव उठाउँदा सबैले आर्थिक सहयोग गर्नुभयो, गाउँले साराले सक्दो आफूले सक्ने सहयोग गर्नुभयो। आजको समस्या टर्यो भनौँ, तर भोलिको समस्या कसले टारिदिन्छ भन्ने छ नि है।
टर्यो। अब त्यही त, अब भोलिको समस्या टार्नको लागि स्थानीयलाई पनि हामी झकझक्याउँछौँ।
दर्शकबिन हेर्नुहोस् त, यस्तो पीडा कसैलाई पनि नपरोस्। भनिन्छ नि, जसलाई पीडा पर्छ उसैलाई थाहा हुन्छ पीडा के हो र पीडा के हो भन्ने कुरा उसैलाई थाहा हुन्छ। आज कैलालीको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 यो विजयनगर टोलमा निकै नै दुःखदायी घटना घटेको छ, जो अहिले पनि रहस्यमय र शङ्कास्पद छ। घर परिवारमा यति बेला जो चाहिँ टेकबहादुर रोकाएको श्रीमती हुनुहुन्छ र उहाँको सानो हुर्किँदै गरेको नाबालक छोरी छ, वृद्धा सासू हुनुहुन्छ।
अब जो टेकबहादुर रोकाया हुनुहुन्छ उहाँ बित्ने बितिसक्नुभयो, उहाँलाई फर्काएर त हामी ल्याउन सक्दैनौँ नै, तर यो जो चाहिँ उहाँ सहाराविहीन भएको यो परिवार छ, अब कसले सहारा दिन्छ भनेर निकै यो घर परिवार यति बेला चिन्तामा छ। यदि यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, कोही मनकारीले हेर्दैछ भने हामीले उहाँको खाता नम्बर यो भिडियोमा राखिदिएका छौँ, जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा उहाँकै खातामा र उहाँलाई नै यो सहयोग पुग्नेछ। हामी यो यहाँहरूसँग बाचा गर्दछौँ। अब यो परिवारलाई जो उहाँको अभिभावकको रूपमा टेकबहादुर रोकाया हुनुहुन्थ्यो, उहाँले त यो परिवारका सम्पूर्ण सदस्यहरूलाई छोडेर जानुभयो। उहाँहरूले सहारा गुमाइसक्नु भएको छ। एउटा सानो नानुले आफ्नो बुबा गुमाउनु भएको छ, एउटा श्रीमतीले आफ्नो श्रीमान गुमाउनु भएको छ, एउटा आमाले आफ्नो छोरा गुमाउनु भएको छ। यो सिङ्गो समाजले एउटा जिम्मेवार व्यक्ति गुमाएको छ। दर्शक, यो घर परिवारलाई थोरै गरेर हामीले आज आर्थिक सहयोग गर्न सक्यौँ भने उहाँहरूको यो दुःखमा एउटा मलम लगाउने काम, एउटा चाहिँ मलमपट्टिको काम गर्थ्यो कि भन्ने हाम्रो आशय छ।
केही छैन सर, उसको आवश्यक अवस्था कमजोरी छ। अनि यो घर बन रनाको घर छैन, खानाको गाँस छैन, अब त्यही हो सर, अरू कुरा म केही जान्दैन। म त अब
यो पैसाकै अभावले गर्दाखेरि उहाँको जुन लास छ त्यो पनि गाडीबाट तल झर्न सकेन।
तल झर्न सकेन। अब आफ्नो पावर छैन, कोही पैसा छैन, कोही दाजुभाइ छैन, त्यही कारणले लासै नै तल झऱ्यो सर। अनि के गर्ने?